यसैमा के लेखिएको छ म तपाईँलाई भन्न चाहन्छु। 63 अध्यायको 18 पदमा यसले भन्छ, तपाईँका प्रजा थोरै समयको निम्ति मात्र तपाईँको पवित्र ठाउँको अधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईँको पवित्र स्थानलाई कुल्ची-मिल्ची गरे। यो यरूशलेमको सन्दर्भमा हो र आज हामी यरूशलेमबाट छौँ। यो पहिले भएको कुरा हो। ती मानिसहरू जो परमेश्वरमा फर्किएका छन् र परमेश्वरका जनहरूको भाग भएका छन्, परमेश्वरमा फर्किनुहोस्, तपाईँको करारलाई नयाँ बनाउनुहोस्, उहाँसँग बोल्नुहोस् र गम्भीरताका साथ भन्नुहोस्, मेरो गल्ती क्षमा गर्नुहोस्। अनि तपाईँ साँच्चै नै महान तरिकाले आशिषित हुनुहुनेछ। तपाईँको जीवनमा भएको सबै दुष्टहरू बाँधिनेछन् र येशूको नाममा अब यो हटाइनेछ र तपाईँ भन्नुहोस् आमेन। प्रभुले आशिष दिउन्। आउनुहोस् यो गवाईलाई एकपटक हेरौँ।
जब म बिहान उठेर हेरेँ, मेरो मेरुदण्डमा धेरै समस्या देखेँ। 26 दिन अगाडि मेरो मोटरसाइकल एक्सिडेन्ट भएको थियो।
Motorcycle accident?
हो, मैले मोटरसाइकल दायाँतिर फर्काउँदा प्यासेन्जर चाहिँ देब्रेतिर ढल्कियो, जसको कारणले गर्दा मैले कन्ट्रोल गुमाएँ र एक्सिडेन्ट भयो। मेरो एउटा घुँडा अर्को भन्दा अलि ठुलो भएको छ। यो लगभग 10 वर्ष भयो। म दौडिन सक्थेँ त्यति बेला, हिँड्न पनि सक्थेँ, तर दुर्घटनापछि मेरो एङ्कल सुन्नियो।
र अहिले के भएको छ त भाइ?
अहिले दुखाइ गएको छ। म यहाँ आउँदा मलाई मेरो एङ्कलमा दुखाइ थियो।
के दुखाइ अब गएको छ? के तपाईँ आफ्नो दुवै खुट्टा उठाउन सक्नुहुन्छ? तपाईँको त्यो छडीलाई अर्को उसलाई दिनुहोस् त। अब येशूको नाममा त्यो छडी बिना हिँड्नुहोस्। हिँड्नुहोस्, हिँडिराख्नुहोस्। उहाँको लागि बाटो छोड्नुहोस्, हिँडिराख्नुहोस्। उहाँको लागि बाटो छोड्नुहोस्। ठिक छ साथी, प्रभु यहाँ अचम्मको काम देखाउँदै हुनुहुन्छ। अब फेरि फर्किनुहोस्। अब बिस्तारै दौडिन कोसिस गर्नुहोस्। अब दौडिन कोसिस गर्नु भाइ। के अब हामी प्रार्थना गरौँ? अब म तपाईँसँग प्रार्थना गर्दछु। पिता, म तपाईँको सामु यो बिन्ती गर्न आउँछु त्यो व्यक्तिहरूको पक्षबाट जो अहिले मसँग प्रार्थना गरिरहेका छन्। प्रभु, अब तपाईँले यो व्यक्तिको जीवनमा काम गर्न जाँदै हुनुहुन्छ। येशूको नाउँमा अब म यो व्यक्तिको जीवनलाई आशिष दिन्छु र दुष्टलाई भन्छु छोडेर गइहाल। येशूको नाउँमा भन्नुहोस्, म विश्वास गर्छु र स्वतन्त्र रूपमा जिउनुहोस्, किनकि सबै दुष्ट गएको छ। तपाईँको दिन असल होस्।